सन् 2020मा 20 लाखभन्दा बढी पर्यटक भित्र्याउने सरकारको तयारी भइरहेको बेला वाइडबडी खरिद प्रकरणले पर्यटन क्षेत्रमा असर परेको राजधानीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। Trekking Agencies Association of Nepal टानले वाइडबडी खरिद प्रकरण र हिमालको स्वामित्व निजी क्षेत्रलाई दिने सम्बन्धमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी पर्यटन व्यवसायीहरूले नेपाल वायुसेवा निगमले खरिद गरेका दुईवटा वाइडबडी जहाज खरिद प्रकरणले पछिल्लो समय पर्यटन क्षेत्रमा नकारात्मक असर परेको बताएका छन्। टानका अध्यक्ष नवराज दाहालले वाइडबडी खरिद प्रकरणमा उठेका प्रश्नहरूको निष्पक्ष छानबिन हुनुपर्ने र दोषी देखिएका सबैलाई कारवाही गरिनुपर्ने भन्दै आएको जहाज सहज ढङ्गले सञ्चालन गर्नुपर्ने बताउनुभयो।
विगतमा भएका कुराहरू पनि छानबिन गरियोस्, जो जसले जे जे गल्ती गरेको छ गल्तीको भागीदार हुनुपर्छ नि होस् र यो टुरिज्मलाई चाहिँ एउटा चाहिँ बन्दी बनाएर अब चाहिँ धेरै पर्यटकहरू ल्याउनु पर्ने, पर्यटन नै मुख्य नै हो नेपालको पर्यटनको विकास, नेपालको विकासको लागि भनेर भनिरहँदाखेरि अहिले जो भएको छ यो गतिविधिबाट चाहिँ सहज ढङ्गले अगाडि बढ्नुपर्छ।
अन्तर्क्रिया कार्यक्रममा सहभागी पर्यटन व्यवसायीहरूले सरकारले हिमालको स्वामित्व निजी क्षेत्रलाई दिने गरी पर्यटन ऐन ल्याउन लागेको भन्दै आपत्ति जनाएका छन्। हिमालको अनुमति तथा सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिँदा समस्या आउने टानका अध्यक्ष नवराज दाहाल बताउनुहुन्छ।
हिमाल जस्तो चिज कुनै निजी क्षेत्रलाई सुम्पिनु त्यो गलत हुन्छ, त्यो हुनुहुन्न भनेर चाहिँ निजी क्षेत्रले चिन्ता व्यक्त गर्नु स्वाभाविक हो। हामीले सुझावहरू पनि दिएका छौँ र आज पनि सबै सङ्घ संस्थाहरूलाई यो जानकारी गरेर हामी कति चिन्तित हुनुपर्छ, कति खबरदारी गर्नुपर्छ त खबरदार त्यस्तो खालको ऐन नल्याइयोस् भन्नको लागि पनि हामीले आज यो विषय पनि यहाँ छलफलमा राखेका।
टानले वाइडबडी खरिद प्रकरण र हिमालको स्वामित्व निजी क्षेत्रलाई दिने सम्बन्धमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा एनएमएका अध्यक्ष सन्तवीर लामा, नाटकका अध्यक्ष सिंहन पाण्डे, हानका अध्यक्ष अमरमान शाक्य, नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनका अध्यक्ष मदन आचार्य लगायतको सहभागिता रहेको थियो। काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा व्यवसाय विस्तारलाई जोड दिँदा खुद नाफामा पनि उत्कृष्ट सुधार गरेको छ। बैङ्कले निक्षेप र कर्जा विस्तारबाट ब्याज आम्दानी बढाउँदा पुँजी वृद्धिको बावजुद प्रतिसेयर आम्दानी पनि बढेको छ। पुस मसान्तसम्म गरिमा बैङ्कले 27 करोड 95 लाख रुपैयाँ खुद नाफा कमाएको छ। समीक्षा अवधिमा बैङ्कको चुक्ता पुँजी 2 अर्ब 53 करोड 48 लाखबाट 10%ले बढेर 2 अर्ब 78 करोड 83 लाख रुपैयाँ कायम भएको छ। यस्तै प्रतिसेयर आम्दानी पनि 14 रुपैयाँ 25 पैसाबाट 20 रुपैयाँ 5 पैसामा बढोत्तरी भएको छ। समीक्षा अवधिसम्म बैङ्कले 26 अर्ब 97 करोड 97 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने 23 अर्ब 52 करोड 30 लाख रुपैयाँ कर्जा परिचालन गरेको छ।